6:18 जाँदा तपाईँ बुहारीसँग बोलेको रहेछ नि भन्नुभयो। मैले हो भने। ए बाबु कहाँ आइपुग्यो भनेर त सोध्नु पर्यो भनेर बाबुले बुहारीको तस्बिर देखाएछ। तेरो बुढी यस्तो राम्री रहेछ पहिला गई। पहिला मेरो बुहारीको लुगाहरू छरबस्ट, भन्टा किनेर ल्याएको छ घरमा तरकारी उसले है, पूजाको प्रसाद उसको फालिराखेको छ लास। ए लौ न, यो त मेरो बुहारी, यो त मेरो सुषमा, लौ न भनेर मैले दुई तिनजना केटा मान्छे बाइकमा थिए, लौ न बाबु एउटा पछ्यौरा ओढाइदेऊ मेरो बुहारीलाई भनेर म कति रोएँ। ती छोरा केटमारालाई त कसरी घिसारेर कसरी चाहिँ कारबाहीमा ल्याउँछन् भने यत्रो ज्यानसम्म मार्ने, तिनजना मिलेर एउटा बेबस नारीलाई मार्नेसम्मलाई चाहिँ
तपाईँको यौन धन्दामा महिलाले पनि महिलालाई लगाइदिने होइन।
आजभन्दा करिब एक वर्ष अगाडि 2074 साल मङ्सिर 2 गते घले परिवारको खुसी लुटिएको दिन, करिब एक वर्ष हुन लायो, यहाँहरूको परिवारमा न्याय आएको छैन अथवा तपाईँहरूले न्याय पाउनुभएको छैन। सावित्री सुवेदीजी आउनुभयो, महिला अधिकारकर्मी, अनि यहाँको मनमा साहस जागेको छ। सावित्रीजी, यहाँको उपस्थिति बेगर यो परिवारमा न्याय पाउन सकेको थिएन। अब आशा गर्ने बाटो सावित्री सुवेदीबाट छ, परिवारबाट छ?
कस्तो भन्दा एक वर्ष भइसक्दा पनि सरकारले न्याय दिन नसक्नु, पीडितले फलाना फलाना व्यक्ति अपराधी भनेर किटानी गरिसक्दा पनि प्रहरीले नपक्रिनु पछाडि मलाई दुःख लागेको छ होइन। एउटा पीडित बहिनीले न्याय दिनका लागि सरकार किन चुक्दैछ, सरकार अपराधीसँग किन चाहिँ डराउँदैछ भनेर चाहिँ म सरकारलाई प्रश्न गर्न चाहन्छु। यहाँ दैनिक 2 देखि 3 वटा नानी बलात्कार हुने, उनीहरूका अपराधी खुलेआम हिँड्ने, बलात्कार भएका नानीले स्वास्थ्य उपचारदेखि लिएर समाजमा सामाजिक न्याय पनि नपाउने जुन परिपाटी छ, यसको म विरोध गर्छु। यो पीडित बहिनीले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ। उसको न्यायका लागि जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छौँ।
यो देशमा न्यायालय छ, कानुन छ, अदालत छ। यो परिवारले एक वर्ष हुँदासम्म न्याय पाएन। सावित्री सुवेदी नै आउन पर्ने अवस्था यति कठोर किन बन्यो?
कस्तो भनेदेखि बोल्नेको पिठो बोक्छ हाम्रो समाजमा। एउटा गरिब परिवार, एउटा मेहनत गरेर खाने परिवारको खुसी लुटिँदा, उहाँको छोरी बलात्कार हुँदा सरकारले न्याय दिन हिचकिचाइरहेको छ। मलाई यसमा एकदम दुःख लागेको छ। मलाई विश्वास छ अब हामीले यो केस 16 दिने महिला हिंसाको अभियान चलिरहेको छ, यही अभियानमा चाहिँ हामीले यो केसलाई सशक्त रूपमा चाहिँ हामीले उठाउँछौँ। यहाँ चाहिँ डलरका खेती गर्ने, न्यायका लागि आवाज उठाउने विभिन्न सङ्घ संस्था छन्। ती सङ्घ संस्थाहरूलाई गोदम चौरको 20 वर्षको नानी बलात्कार भएर आज एक वर्ष बित्दा पनि उसको न्यायका लागि उहाँहरू बोलिदिनु भएको छैन। अब स्वयं पीडित परिवार आफ्नो न्यायका लागि सडकमा आउँछ।
2074 मङ्सिर 2 गते घटेको घटनाले यहाँ जानकार हुनुहुन्थ्यो अथवा ढिलै भए पनि जानकार पाउनुभयो, ढिलै भए पनि तपाईँ लड्दै हुनुहुन्छ?
होइन, मैले जब बलात्कार भएको 15 दिनपछि मैले राष्ट्रिय महिला आयोगमा पीडित परिवारसँग मैले भेटेको पनि हो। न्यायका लागि हामीले पहल गर्ने भनेकै पनि हो। त्यसपछि विभिन्न ठाउँमा बलात्कार भयो, त्यो ठाउँमा गएँ। अस्ति मात्र मैले एबी न्युजमा तपाईँको उहाँहरूको न्युज देखिसकेपछि चाहिँ अझै पनि गोदमचौरका पीडितले चाहिँ न्याय नपाएको अवस्थामा चाहिँ अब गोदमचौरको पीडितले न्याय पाउनका लागि चाहिँ पहल गर्नुपर्छ, उहाँहरूको चाहिँ आवाज उठाउनुपर्छ भन्ने जस्तो लागेर चाहिँ म पीडित परिवारलाई खोज्दै यहाँसम्म आएको छु।
पीडित महिला युवतीकी सासु आमा तपाईँ हुनुहुन्छ। 2074 मङ्सिर 2 गते त्यो रात्रिकालीन प्रहरमा यहाँको बुहारीमाथि आक्रमण भयो, एक समूहले बलात्कार गर्ने प्रयास गर्यो, बलात्कार गर्यो। कस्तो थियो त्यो परिवेश? तिनीहरूले कुन मनसायले तपाईँको बुहारीमाथि आक्रमण गरे?
अब त्यो पापीको पापपट्टि मनसाय भयो है। अब हामीले बुहारी बेलुका आफ्नो काम गरेर आफ्नो अफिसबाट आएकी बुहारी समयमा नआउँदाखेरि हामीलाई चिन्ता लाग्यो। फोनमा कुरा गऱ्यौँ, फोन गऱ्यौँ, मेरो फोन उसले उठायो। हाँडीगाउँ चोक आइपुगेँ भन्दाखेरि 6:18 गएको रहेछ। त्यो सुरक्षाकर्मीले मलाई बताउनु भयो है, मलाई त थाहा थिएन, उहाँले बताउनु भयो 6:18 जाँदा तपाईँ बुहारीसँग बोलेको रहेछ नि भन्नुभयो। मैले हो भने। ए बाबु कहाँ आइपुग्यो भनेर त सोध्नु पर्यो। मैले सोद्धाखेरि हाँडीगाउँ चोक आइपुगेँ भनेपछि मैले ल बाबु पनि आउँदैछ, दुईजना सँगै आऊ, एक्लै नआऊ मैले भनेकै हो है। छोरालाई पनि फोन गरेर बुहारी हाँडीगाउँ चोकमा छ अरे, फोनमा कुरा गरेर सँगै लिएर आए, अँध्यारो भइसक्यो। छोरालाई पनि मैले भने हो। आउँदाखेरि छोरा मात्रै आयो है। छोरा कुन चाहिँको बाइकमा आएको रे, साथीको बाइकमा आएको रे, उहाँदेखि नै हर्सेदीबाट नै बाइकमा आएको रे। हाँडीगाउँ चोकमा बुढी उभिया छ कि भनेर यसो हेऱ्यो, नदेखेपछि खुर्र बाबु घरै आयो। घर आएपछि सुषमा खै मम्मी भन्यो।
सुषमा आएकी छैन, हाँडीगाउँ चोकमा कुरिरहेछ, तँलाई अब मार्ने भयो सुषमाले भने मैले है। चोकमा छैन सुषमा भन्यो बाबुले। ए फोन गर त, कहाँ गई त, चोकमा छु भनेको थियो मलाई त भन्यो। फोन गर्दाखेरि बाबुको फोन उठेन। उसको नउठेपछि मैले गरेँ, मैले गर्दाखेरि पनि उठेन। त्यहाँपछि मेरो छोरी आएको थियो त्यही दिन, छोरीले गर्दा पनि उठेन है। नउठेपछि हामीलाई चिन्ता लाग्यो कि, चिन्ता लागेपछि तैपनि अब त्यो सोझो ज्ञानी मान्छे त्यो है, उसको यताउति कहीँ कसैसँग त्यस्तो होला भनेर हामीले सोच्नै हुँदैन। त्यो त्यतिसम्म आफूभित्र बसिया बच्चा के त्यो। अनि गेटमा आयो कि अलि तल आयो कि अलि तल आयो कि भनेर जाँदा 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 हामी पुल कट्यो, मेरो छोरी र म त्यो रात है। त्यतिखेर 7:30 जति बजेको छ बेलुकाको है। अनि छोरी र म पहिला त यहीँ बाहिर आइपुगेँ कि भनेर निस्किएको, त्यहाँ नभेटेपछि अलि तल जाँदा अलि तल जाँदा त्यहाँ घाटमा डर लाग्छ भनेर उसले पहिलादेखि भन्ने। अनि घाटसम्म पुग्दाखेरि पनि फोन गइरहेछ, हाम्रो फोन घन्टी गइरहेको छ उठाउँदिनँ, गइरहेको छ उठाउँदिनँ है। जब पुल कट्यो, हामी पुल कटेर उकालोमा पुगेपछि मोबाइल स्विच अफ है। अब मोबाइलै स्विच अफ भएपछि अब कसरी खोज्ने? एउटा फोनको उसले पो पत्ता लगाइन्छ त होइन, जहाँ जे भए पनि, अथवा बाइकले हानिदिए पनि गाडीले हानिदिए पनि। अब के भयो, अब बाइक साइकले गाडीले हानिदिएर पाटन हस्पिटलमा पुर्याइदिएको छ कि अब कहाँ गयो, जथाभावी हिँड्ने बच्चा त्यो होइन। त्यसो गर्दा गर्दा हामीले रातभरि नै खोज्यौँ है। गोदावरीपट्टि जङ्गल जिङ्गलमा केही कि मनले अनेक सोध्छ नि। छोरा र ज्वाइँलाई खोज्न पठायौँ, ए जाओ न, न माइक्रोभित्रै उतै पुऱ्यायो कि भनेर खोज्न पठाउँदाखेरि अब कहाँ खोज्न जाने, 9 9:30 भइसक्यो त्यो त्यति बेला है, कहाँ खोज्न जाने। अनि त्यहाँ सुरक्षाकर्मी 3 जना त्यहाँ सुरक्षा दिइरहनु भएको थियो अरे टौखेल चोक भन्ने ठाउँमा। अनि ल सर मेरो बुढी यो यतिखेरसम्म फोन लागेको थियो, यतिखेरबाट फोन लागेन, अहिले त झन् मोबाइल पनि अफ छ भनेर बाबुले बुहारीको तस्बिर देखाएछ। तेरो बुढी यस्तो राम्री रहेछ पहिलो गई, अब अहिले राति भेटाइँदैन, फोनमा सम्पर्क नभएपछि भेटाउन गाह्रो छ, भोलि 10 बजे फोटो लिएर चौकीमा आउनु, अनि त्यो हामीले गरेको फोनको त्यो क्या कतिखेर फोन उठाएको छ त्यस्तो थाहा पाइन्छ अरे नि, त्यो थाहा पाएपछि अनि खोजौँला भने। छोरो घरमा आएर ल फोटो एउटा ठिक पारेर राख्नु जतिखेर पनि है, भोलि बिहान मात्रै आउनु भनेको छ, अब यतिखेर गएर काम छैन होला भन्यो। त्यसो गर्दा गर्दै मनले मानेन, ऊ हाम्रो छिमेकी होइन, हाम्रो भाइहरू, मेरै ज्वाइँ छोरी, हाम्रै परिवार 4-5 जना भयौँ गरेर 10 जना जतिको समूहले खोजेको, 12-1 बजीसम्म खोजेको। 12:45 बजीतिर उनको माइती आउनुभयो, उनको दिदी र उनको फुवाजु आउनुभयो है। घरमा गन्थन भयो, अब यतिखेरसम्म फोन लागेको थियो, यतिखेरसम्म फोन लागेन, कहाँ गयो होइन, डाहा भयो हामी सबैलाई। अनि मैले तिनलाई के भने तपाईँहरू गएर एकचोटि पाटन हस्पिटलमा बुझ्नुहोस्, गाडीले ठोकेर त्यहाँ लगेर हस्पिटलमा पुर्याएको पनि हुनसक्छ कि कहिलेकाहीँ, हाम्रो एउटा मान्छेलाई त्यस्तो भएकै छ। अनि हामी राति गएकै छौँ, त्यो अन्जान मान्छेले फोन गरिदिए हामीलाई, उसले नम्बर भनेछ फलानु फलानु भनेर, अनि उहाँ राति जानुभएको छ। त्यस्तो पनि हुनसक्छ ए भनेर हस्पिटल पठायौँ। हस्पिटलमा केही पत्तो लागेन भनेर 3:30 बजे मलाई उनीहरूले फोन फिर्ताए, ल हस्पिटल लाने केही पत्तो लागेको छैन मम्मी, अब जे हुनु भइसक्यो, अब भोलि बिहान तातौँला, अब अहिले कहाँ जाने के गर्ने भनेर उनको दिदी मालती भन्नेले है, मालती पोखरेल मेरो बुहारीको दिदी, जेठी दिदी, उहाँ मालतीले मम्मी अब 2-3 घन्टा चुप लाएर बस्नुहोस्, अब उज्यालो हुन लागिहाल्यो, 3:30 3:45 बजिहाल्यो, अनि अब भोलि बिहान सबेरै हामी जहाँ जानुपर्छ जाउँला, अहिले हजुर चुप लाएर बस्नु मलाई भन्नुभयो। 1-2 घन्टा चुप लाएर बसेर 6 बज्न पनि अलिकति बेर बाँकी नै थियो। मेरो माइतबाट मेरो बुहारी आइन्, मेरो माइतीको बुहारी र मेरो घरको बुहारी सँगै जागिर डेरीमा है। यसको शुक्रबार छुट्टी, उसको शनिबार छुट्टी, उनीहरूको मिलाउँछ कि आफ्नो काम त्यस्तो। अनि बिचरा वहाँबाट हिँड्दै हिँड्दै मेरो बुहारी 6 पनि बजेको थिएन आइपुगिन्। अनि मेरो एकजना छिमेकी बहिनी बोलाएँ, अनि फोटो एउटा बोकेर हामी चौकीमा जाने भनेर गएको। अब त्यहाँ बुहारी त्यसरी भेटेला भनेर त हामीलाई त कदाचित छैन त्यो है। यहीँ त्यसरी फाले बुहारी भए त घुँडा टेकेर भए नि आउन सक्थे जस्तो लाग्छ नि त्यो बेला। यता आउँदै घटना घट्या होइन होला यो, जसरी पनि यस्तो ठाउँमा घटना घट्छ। 20 वर्ष भयो हामी यहाँ आएको, अहिलेसम्म देखेको सुनेको सोचेको पनि छैन, त्यो घटना कसैलाई घटेको छैन। यहीँ बच्चाहरू ठुलो भए, यहीँबाट बिहादान भयो। 20 वर्षसम्म लाएर बनाएको एउटा समाजले त्यसो गर्ला भनेर हामीलाई थाहा छ त है। अनि त्यसरी केही पत्ता लागेन। भोलि बिहान चौकीमा जान लागेको, हामी अगाडि दुईजना कलेजको नानीहरू छ, यो किटिनी कलेजलाई के भन्छ अरे, केटिनी कलेज भन्नेमा पढ्ने दुईवटा नानीहरूले ढ्याक्कै देखे, के रहेछ के रहेछ भने त्यो बच्चाहरूले मुढा रहेछ कि क्या हो भने मैले यसो हेर्दा पहिला मेरो बुहारीको लुगाहरू छरबस्ट, भन्टा किनेर ल्याएको छ घरमा तरकारी उसले है, पूजाको प्रसाद उसको माइतीमा होमको पूजाको प्रसाद पनि त्यहाँ छरबस्ट, लुगा जुत्ता सबै छरबस्ट। त्यो देखेपछि लौ न नि भनेर कराउँदा त बुहारी त्यहीँ छ, लास बनाएर फालेको
सुरुमा सर्वप्रथम तपाईँहरू स्वयं आफैले देख्नु भएन,
आफैले। त्यो नानीहरू पनि त्यहीँ छन्, नानीहरू हामी यस्तै के यस्तै कलेजको नानी दुईजनाले सुरुमा देखेँ, अनि यसो तन्किँदाखेरि मैले देखेँ।
नानीहरूले देख्यो।
अनि मेरो बुहारीहरू त कसलाई हो फोन नम्बर दिँदै थिए, ल यसरी बुहारी हिजोदेखि हरायो, कतै केही थाहा पाउनुभयो भने फोन गर्नु भनेर नम्बर दिँदै थिए उनीहरू। म चाहिँ अलि अगाडि थिएँ फोटो बोकेर है। अनिखेरि 1.5 तल्ला 2 तल्लाको भिड छ, मुनि फालिराखेको छ लास। ए लौ न, यो त मेरो बुहारी, यो त मेरो सुषमा, लौ न भनेर मैले दुई तिनजना केटा मान्छे बाइकमा थिए, लौ न बाबु एउटा पछ्यौरा ओढाइदेऊ मेरो बुहारीलाई भनेर म कति रोएँ। ती छोरा मान्छे बाइकबाट पनि ओर्लेनन्, ती त आइमै भन्दा पनि कम ऊ क्या, तिनलाई त लोग्ने मान्छे भन्नु पनि लाज हुन्छ। ए के भयो भनेर यसो पनि बाइकबाट ओर्लेर हेरेनन् है। अनि कहाँबाट हाम फालेर गएँ, कहाँबाट के गएँ त्यो मलाई पत्तो छैन। म बुहारी छेउमा चाहिँ पुगेँ, मैले ओढिराखेँ पछ्यौरा एउटा ओढाइदिएँ, माथिको लुगा उसको सबै छ, मुनिको लुगा थिएन है। त्यो अवस्थामा बुहारी भेट्टाएँ, ए बाँच्या होला, ए यो बाँच्नुपर्छ, तँलाई कसले के गर्यो बाबु भनेर कराउँदैछु, ढुकढुकी छ जस्तो नि लाग्छ, छैन जस्तो नि लाग्छ। पछ्यौरा ओढाइदिएँ। अनि त्यहाँबाट यताउति हल्ला हुँदा हुँदै अब धेरै मान्छेको जमघट भयो। अनि पुलिस पनि उहाँहरू को को पुलिस आउनुभयो, पुलिसको गाडीमा पाटन हस्पिटल पुर्याइयो। बाँच्ने अवस्था त कति पनि थिएन, पटक्कै नै थिएन। पाटन हस्पिटलमा लगियो, ए प्राण त छ है भन्ने भयो, प्राण भए बचाउनु पर्छ, प्राण भए यसलाई बचाउनै पर्छ, जसरी पनि बचाउनै पर्छ भनेर है हामी त्यसरी रुन रोयौँ। अनि पाटन हस्पिटलको डाक्टर साहबले यहाँ त हुँदैन, न्युरो लानु भन्नुभयो। अब न्युरो लान हाम्रो क्षमता छैन, यहीँकै नजिकै दाजुभाइले ए न्युरो लान सकिन्न भाउजू, टिचिङ लानुपर्छ भन्नुहोस् भनेर यहाँहरूले नै ऊ दिनुभयो, त्यो विचार दिनुभयो है, सल्लाह दिनुभयो।
अनि त्यसपछि बुहारीको होस खुलिसकेपछि उनले के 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 भनिन्, घटना कसरी घट्यो, केही तपाईँहरूलाई सुनाइन्?
उनले सबै कुरा बुहारीले बोलेको छ है। अब घरिघरि त्यही कुरा बोल्न पनि है यो असाध्यै नै के यो सक्दै नसक्ने कुरा के यो है, अतै पनि बोल्नै पर्यो। ऊ खुरुखुरु आउँदै थिए, पुल कटेर यता आइसकेका थिए रे है। उसले भनेको कुरा हामीले देखाएको त यो होइन, एकैचोटि तल खसाल्यो रे, एकजनाले माथिबाट एकैचोटि फुत्त तल खसालिदियो रे। अनिखेरि ए मैले केटी एउटा झारेँ तान भन्यो रे माथि बस्नेले, अनि ऊ पनि त्यो केटीसँगै हाम फालेर तानातान गरेर तल मुख थुनेर उनको सोच र उनको पापी उनको दुष्ट आत्माले के के अर्डर दियो नि त्यो त गरे होइन। अनि मार्नुपर्छ, विश्वास विश्वास भनेर चिच्याए, मेरो छोराको नाम विश्वास, यो त विश्वासको बुढी रहेछ, यसलाई मार्नै पर्छ। मारेको चाहिँ विश्वासको बुढी हुनुको कारण, अर्का नचिने मान्छेको बुढी भए केटी भए उनीहरूले छोडिदिने रहेछन् होइन। कुकुरले गर्ने दुर्व्यवहार, एउटा पशुले गर्ने व्यवहार गरेर छोडिदिने रहेछ, विश्वासको बुढी भनेर थाहा पाएर मारेकै हो।
विश्वाससँग त्यस्तो रेसिपी थियो अथवा के थियो त्यस्तो?
त्यो त्यस्तो विधि रिसिभी गर्दै हिँड्ने बच्चा होइन ऊ। विश्वासको रेसिपी भए विश्वासलाई नै गर्ने नि, उसको बुढीलाई गर्न पाइन्छ तपाईँ भन्नु त? मसँग रेसिपी छ भने मलाई गर्ने, बाबालाई जसले आफ्नो कर्म गर्छ त्यसलाई गर्ने हो कि बाबु? तपाईँ गल्ती गर्नुहुन्छ तपाईँलाई पो गाली गर्नु, तपाईँको परिवारलाई गाली गर्नु जानुहुन्छ? मार्दैनन् त्यो हो हेर्नु।
तर नेपाली समाजको कुरीति त यहाँलाई थाहा नै छ नि, तैँले नगरे पनि तेरो बाउले गरे भनेर आफ्नो पिँढीलाई नै पिट्ने चलन छ।
त्यही गरे। मेरो छोरासँग पनि त्यस्तो कुनै छैन। मेरो छोराले त त्यो मान्छेलाई त काका काका भनेर बाउ जस्तो सम्मान मान्थ्यो, बाउ सम्मान मान्थ्यो, किनभने उहाँकै क्षेत्र छायामा हुर्केको बच्चाहरू यिनीहरू जसले अपराध गरे नि बाबु, उनले एउटा अभिभावक जस्तो गरेको छ त्यो पापीहरूलाई। ऊ अनि बाबाले भाइ जस्तो गर्ने, भतिजा जस्तो गर्ने, अनि त्यही भएर विश्वासले तिनलाई काका काका भाइहरू।
एक वर्षको अन्तराल भइसक्यो, यहाँहरूले न्याय पाउनु भएको छैन। आखिर यति ढिलो किन भयो? अपराधीहरू फरार कहाँ भए, कहाँ गए, कस्तो अत्तोपत्तो भएन, तपाईँहरूलाई समाजले हेरेन अथवा के भयो?
हाम्रो बोल्ने मान्छे भएन,
खै अब हाम्रो त अब खै के भयो भनेर अब कोही छैन, अब साथ दिएको छैन साथीभाइहरू। अब यो घटना घटेको हो भन्ने कुरा सबैलाई थाहा छ।
बोल्न सकेको छैन।
अब कोही साथीभाइहरूले कसैले खासै बोलिदिएको छैन भन्दा नि हुन्छ।
किन बोलेन तपाईँहरूको पक्ष?
खै उहाँहरू अब किन डराउनुहुन्छ, अब एउटै गाउँको समाज हो, अहिले कति त डराएको छैनन्, अब त्यस्तै हो।
तर अहिले त डराउनु भएको छैन है, अहिले त छोड्नुहुन्न।
साथीभाइहरूले कसैले साथ दिएको छैन भन्दा नि मिल्छ
अब यसो तिम्रो बुहारीलाई यस्तो हालत गर्न सक्नेले हामीलाई पनि गर्छन्, अब डराउनु हुँदैन, यिनलाई छोड्न हुन्न इन्दिरा भनेर कराइरहनु भएको छ अब त।
लगभग।
किनभने सबैलाई थाहा भइसक्यो क्या अपराधी यिनै हुन् भनेर, हामीले बताइरहनु परेन। ऊ बेला हाम्रो कुरा नपत्याएर यी निर्दोष हुन् भने है, ए तिमीहरूले निर्दोषलाई कारवाहीमा उ गर्यौ, तिमीहरूले निर्दोषलाई दोष लायौ भनेर ऊ बेला चाहिँ हामीलाई नै दोष लाउनु भएको थियो है। अनि हामीसँग बोल्ने हाँस्ने त्यो छैन, हामीसँग सँगै आएर उठबस गर्ने होइन, एउटा जे भए पनि फिका चिया एउटासम्म खाने नाता पनि टुट्यो हामीसँग। हामी त बाहिरको मान्छे, हामी त होइन पशु जस्तो भएका थियौँ, तर अहिले कतिमा चाहिँ अलिकति मानवता जागेर छ, यो अपराधी यिनीहरू हुन्।
यो घटनाको वृत्तान्त सुनिहाल्नुभयो सावित्रीजी। अब के होला, कानुनी रूपले गति लिएला अथवा उहाँहरूको परिवारले न्याय पाउला, के होला?
उहाँहरूको परिवारले न्याय पाउनुपर्छ भन्छु म, यो सबैको माग हो। एउटा पीडामा परिरहेको परिवारलाई सरकारले न्याय दिनुपर्छ। सरकार चुक्नु हुँदैन, सरकार झुक्नु हुँदैन, सरकार अपराधीलाई बोकेर पनि हिँड्नु हुँदैन। आज यतिका वर्ष भइरहँदा पनि एउटा जाबो अपराधीलाई सरकारले कानुनी कठघरामा ल्याएर पीडितको घाउमा मलम लाउने काम गरेको छैन। मलाई आशा छ यो दुई तिहाईको सरकारले चाँडोभन्दा चाँडो यो गोदमचौर घटनाका अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर पीडितलाई न्याय दिने र पीडितलाई क्षतिपूर्ति दिने र पीडितलाई समाजमा पुनर्स्थापना गर्ने काम गर्नेछ।
निर्मलाको बलात्कार हत्याकाण्डमा सम्पूर्ण देशले एकबद्धता जनायो, तर त्यस्ता प्रविधिका बलात्कारदेखि लिएर अनेकौँ किसिमका समस्या, अनेकौँ किसिमका कुरीति नेपाली समाजमा भइरहन्छ। तिनीहरूको ठुलो रूप किन लिँदैन अथवा तिनीहरूले न्याय पाउनको लागि सबै एकजुट किन भएन?
निर्मला बहिनी बलात्कारपछि उनी मरेर गइसकिन्। यहाँ त गोदमचौरमा त बहिनी प्रत्येक दिन पल पल उनी मरिरहेकी छिन् हैन।
हरेक दिन मरेको छ ऊ।
उनले समाजसँग सङ्घर्ष गर्न परेको छ। सामूहिक बलात्कारमा परेको केटी, उत्ताउलो भएर परेको केटी अथवा विभिन्न आरोप प्रत्यारोप हामी महिलामाथि नै यो पुरुष प्रधान समाजले लाग्छ। त्यो कारणले बत्ती मुनि अँध्यारो भयो। काठमाडौँबाट नजिक पर्ने यो गोदमचौरको घटनाले चाहिँ त्यो ठुलो रूप लिन सकेको छैन। म मेरा आदरणीय अग्रज पत्रकारहरूलाई, मेरा महिला अधिकारकर्मी साथीहरूलाई के भन्छु भने बलात्कारमा परेका पीडित, जुनसुकै पीडित हाम्रा दिदीबहिनीले न्याय पाउनुपर्छ। जसरी निर्मला बहिनीको न्यायका लागि देश अन्तर्राष्ट्रिय जगत जसरी जुर्मुराएर उठ्यो, त्यसै गरी यो गोदमचौरको केसलाई पनि हामीले चाहिँ देश विदेशमा रहेका तमाम हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले यो केसलाई उठाउनुपर्छ। छिटोभन्दा छिटो अपराधीलाई कानुनी कठघरामा ल्याउनुपर्छ र बहिनीले क्षतिपूर्ति पाउनुपर्छ भन्छु।
यहाँले प्रत्यक्ष रूपमा पीडित महिलासँग कुरा गर्नुभयो अथवा घटनाको बारेमा विस्तृत जानकारी लिने प्रयास गर्नुभयो?
मैले पीडित बहिनीलाई घटना घटेको 15 दिनपछि नै प्रत्यक्ष बहिनीलाई मैले भेटेको, पीडित परिवारसँग मैले कुरा गरेको। त्यसपछि हप्ता दिनदेखि म पीडित बहिनीसँग सम्पर्कमा छु। उसलाई चाहिँ आफूले न्याय लिनका लागि आफै बोल्नुपर्छ होइन, अगाडि आउनुपर्छ, आफ्नो हिंसाको आफै खुलिएर विरोध गर्नुपर्छ भनेर मैले बहिनीलाई पटक पटक भनेको छु। मलाई विश्वास छ बहिनी आफ्नो न्यायको लागि अघि बढ्नेछन्। बहिनीलाई तपाईँ हामी जस्ता तमाम नेपालीले साथ दिनुपर्छ।
उनको अवस्था यति बेला कस्तो छ?
बहिनीको अवस्था मानसिक रूपमा उनी विक्षिप्त छिन्, शारीरिक रूपमा उनी अशक्त छिन्। उनीलाई अझै तपाईँको शारीरिक रूपमा स्वस्थ बनाउनका लागि, मानसिक रूपमा अझ स्वस्थ बनाउनका लागि चाहिँ केही समय लाग्छ।
भनेपछि अबको आउने दिनमा यो घटनाले ठोस रूप लिएला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ अथवा उनको अन्यायमा परेको त्यो बोली, उनको अन्यायमा परेको जुन छ त्यसलाई न्याय दिनको लागि सरकार एक होला?
सरकार एक हुनैपर्छ। अब चाहिँ हाम्रो आन्दोलन भनेको गोदमचौरको बहिनीले जबसम्म न्याय पाउँदिन तबसम्म हामीले आन्दोलन गर्छौँ। सरकारलाई हामीले अहिले भनिरहेका छौँ, सरकार यी अपराधीहरूलाई चाँडोभन्दा चाँडो कठघरामा ल्याऊ। यदि सरकारले सकेन भने भोलि हामी आफै समाजका व्यक्तिहरू मिलेर नै ती अपराधीलाई हामीले कारबाही गर्न पनि हामी पछि पर्दैनौँ। हामीले यत्रो समय हेरिसक्यौँ, एक वर्ष हुँदा पनि हाम्रो सरकार सुतिरहेको छ। गोदाम चौरको घटनाले मेरो सरकारलाई छोएको छैन। अब यो घटनाले सरकारलाई छुनुपर्छ, यो बहिनीका न्यायका लागि सरकारले बोल्नुपर्छ।
उनी बलात्कार पछि जुन हत्या प्रयास गरिएको थियो त्यो कुन समूहले गरेको थियो अथवा त्यो परिवेश कस्तो थियो त्यो उनले भन्न सक्ने अवस्था छ अथवा जसले अपराध गर्यो त्यो पत्ता लागेको?
कस्तो हुन्छ भन्दा बलात्कारको केसमा एउटा बहिनीलाई बलात्कारपछि जुन निर्मम तरिकाले उसको हत्याको लागि प्रयास गरियो, मरी भनेर खोलामा फ्यालियो, फ्यालिसकेपछि हप्ता दिनपछि उनी होसमा आइसकेपछि मलाई फलाना फलाना व्यक्तिले चाहिँ यस्तो गर्यो भनेर बहिनीले भनिसकेपछि प्रमाण भनेकै त्यही हो, एउटा पीडित बहिनीको बोली नै प्रमाण हो। त्यही आधारमा पनि तपाईँको चाहिँ प्रहरीले के अरे तपाईँको अदालतले चाहिँ पक्राउ पूर्जी जारी गरेको छ। अहिले उनीहरू राजनीतिक संरक्षण नै भन्छु, राजनीतिक संरक्षणमा उनीहरू अब खुलेआम छन्, तैपनि प्रहरीले समात्न सकेको छैन। के गरिब परिवारले के उहाँहरूले न्याय नपाउने नै हो, गरिब भएकै कारणले उहाँहरूले न्याय नपाउने नै हो कि यो देशमा न्याय पाउन उहाँले पार्टीको झन्डा बोक्ने नै हो? एउटा स्वतन्त्र व्यक्तिले, एउटा समाजमा इमान्दार साथ बाँच्ने व्यक्तिले न्याय पाउने कि नपाउने?
अब न्याय प्राप्तिको लागि तपाईँहरूको कदम के हुन्छ नि?
अब न्याय त चाहिन्छ, त्यो बच्चाको सिँगै जीवन बाँकी छ, एउटा न्याय पनि पाइन भने त्यो कसरी बाँच्ने?
जसरी पनि न्याय चाहिन्छ।
ऊ आफै त्यस्तो भएको हो, उसको गल्ती छ होइन? त्यही भएर त्यसले न्याय जसरी पनि पाउनुपर्छ। अब त्यसको लागि अब हामीले मात्रै होइन, एउटा समाजले पनि त गर्नु पर्यो नि। के यो समाजको कोही होइन त्यो? त्यही भएर समाजले पनि गर्नै पर्छ। हेर्नुहोस्, त्यो हामी दुईजना घरको परिवारले मात्रै गरेर न्याय पाउँदैन त्यसले है। त्यही भएर समाजले पनि आफ्नो पनि छोरी छन्, बुहारी छन्, हामी आफै पनि एउटा महिला हौँ भनेर महिला दिदीबहिनीहरूले पनि सोच्नु पर्यो, दाजुभाइहरूले पनि सोच्नु पर्यो। छोरी बुहारी सबैको घर घरमा हुन्छन्। आज मेरो भयो भोलि उहाँको हुन्छ। आज मलाई आज एउटालाई टोक्ने बाउला कुकुरले अर्कोलाई टोक्दैन, टोक्दै हिँड्छ। त्यही भएर अब न्याय पाउनको लागि जे गर्नु पर्यो नि गर्ने।
यहाँहरूको परिवारमा जसरी यति बेला अन्धकार छाएको छ, यो एक वर्षको अन्तरालमा न्यायको लागि तपाईँहरू लड्नुभयो, तपाईँहरूलाई त्यस्तो धम्कीपूर्ण खबर मेसेजहरू कसैले दियो अथवा यो घटनालाई तोपछेक गर्नको लागि केही कसैले भन्यो?
दिन्छ धम्की,
अलिअलि त्यस्तो त भइरहन्छ, अब खासै दबाब त भइहाल्छ, अब त्यस्तो खासै भनेर अब त्यो ठुलो दबाब पनि होइन, आउनु त दबाब त भइरहन्छ अलिअलि त केही छैन।
दबाब के। सबभन्दा ठुलो कुरो हाम्रो बच्चाहरूले यो गल्ती गरेकै छैन भनेर उनीहरूले जितेको छ के।
उनीहरूले आफ्नो अभिभावकहरूले चाहिँ आफ्नो सबै बच्चाहरूलाई चाहिँ गल्ती नै सकेसम्म गल्ती नगरेको होस् भन्ने भनाइ हो उनीहरूको।
निर्दोषै निर्दोष। त्यो गरेको गल्ती त लुकाउनु हुँदैन नि। त्यो सानो गल्ती गरे हो त्यो। एउटा प्याकेट मारालाई त कसरी घिसारेर कसरी चाहिँ कारबाहीमा ल्याउँछन् भने यत्रो ज्यानसम्म मार्ने, तिनजना मिलेर एउटा बेबस नारीलाई मार्नेसम्मलाई चाहिँ न्याय कारबाही हुनु पर्दैन? ल भन्नु त, त्यो पुतली खेलेको कुरा हो यो। यत्रो देश, यत्रो मान्छेहरू किन चुप लगाएर बसिरहनु भएको छ? यो घटना के मलाई आफैलाई मात्रै परेको हो यो? अलिकति उनीहरूको मुटु दुखेको छैन? कहाँ जाने न्याय माग्न? हामी दुईजना बाउआमा र उनको बुवा आमा, चारजना बाउआमा, हामी कहाँ जाने न्याय माग्न? कसले दिन्छ न्याय?
कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै सावित्रीजी, यो परिवारलाई, घले परिवारलाई तपाईँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ न्याय पाउनको लागि? अब उनीहरूले चाल्ने कदम के हो, अबको बाटो के हुन्छ?
अब उहाँहरू एक वर्षसम्म चुप लागेर बस्नुभयो, मेरो सरकारले हामीलाई न्याय दिन्छ भन्ने कुरामा नि उहाँहरू ढुक्क हुनुहुन्थ्यो। आज एक वर्ष बितिसक्दा पनि सरकारले उहाँहरूलाई न्याय नदिँदा अब उहाँहरू आफ्नो न्यायका लागि सडकमा आउनुहुन्छ।
अब हामीलाई आश भएन।
उहाँलाई साथ दिन तपाईँ हामी जस्ता तमाम नेपालीहरू चाहिँ हातेमालो गर्नुपर्छ। जबसम्म ती अपराधी धरामा ल्याउँदैन, जबसम्म पीडितलाई क्षतिपूर्ति दिँदैन र त्यो पीडित बहिनीको न्यायको लागि पहल गर्दैन र उसको उज्जवल भविष्यको लागि सरकारले जिम्मेवारी लिँदैन, तबसम्म हामी समाजमा चाहिँ सङ्घर्ष गर्न तयार छौँ।